यस्तो यस्तो बसौँ न, यस्तो।
फेरि कुनै मान्छे उहाँहरू बोल्न सक्दैनन्, तर उहाँहरूलाई दबाब हुन्छ, आफ्नो लासहरू लाग्ने हुन्छ, डर्ने हुन्छ, त्रासले हुन्छ, घाटसम्म लानुपर्छ, त्यस पछाडि जलाइन्छ, गडर कुडर लगाइन्छ, 13 दिनको काजक्रिया सकिन्छ। तर ती अपराधीलाई यो अहिलेको कानुनले समातिन्छ। त्यसमा हामीले कसैलाई दोष दिनु हुँदैन, सुरक्षाकर्मीहरूलाई पनि दिनु हुँदैन, न्यायालयलाई पनि दिनु हुँदैन, वकिलहरूलाई पनि दिनु हुँदैन, किनकि हाम्रो संविधानमै त्रुटि छ। त्यस कारणले गर्दाखेरि पीडितले न्याय नपाउनुको कारण त्यो पूर्व र तपाईँको उत्तर र भारत दक्षिणको तपाईँको हरेक राष्ट्रहरूमा मृत्युदण्डको कानुन छ भने हाम्रो नेपालमा यो सरकारलाई लेख्न कुनै गाह्रो छैन। किनकि जुन देशमा मृत्युदण्डको कानुन मृत्युदण्ड लेखिन्छ त्यो देशमा 12 बजे राति मृत्युदण्डको कानुन घोषणा भयो भने अटोमेटिकली भोलि बिहान उज्यालो नहुँदैदेखि नेपालका जनताहरू अनुशासित हुन्छन्, डर हुन्छ। जस्तै म साउदी अरब 17 वर्ष बसेर आएको मान्छे हुँ, हामी त्यहाँको कानुन फलो गरेर आएको व्यक्ति हुँ। त्यस कारणले गर्दा त्यहाँ कसुर अनुसारको सजाय हुन्छ। जस्तै अपराधी नै हो, त्यहाँ पनि निरपराधी पार्दैन, अपराधै गरेको अपराधी, त्यसमा पनि टेक्निकल टेक्नोलोजी त्यो देशमा छ। यो देशमा पनि कानुन बनाएपछि नेपाल सरकारले टेक्नोलोजीहरू भित्र्याउनुपर्छ कि त्यहाँ निरपराधी नपरुन् र अपराधी मात्रै परुन्। तपाईँहरू डराउनुहुन्छ होला, यो कानुन यदि लागू भयो भने सबै मान्छे झुन्डिन्छ। झुन्डिने होइन, जो मान्छेको कसुर छ, जो मान्छे कसुरदार ठहर्छ त्यो व्यक्तिलाई मात्रै झुन्डाइदिन्छ। जुन साउदी अरबको कानुनमा पनि छ, इन्डियाको कानुनमा पनि छ। जस्तै तपाईँको ज्यानमारालाई ब्लडको बदला ब्लड छ भने त्यहाँ चौरस्तामा लगेर हजारौँ हजारको सङ्ख्याको बिचमा माइकिङ गरेर प्रचार प्रसार गरेर तपाईँको झुन्ड्याइन्छ। किन त्यसरी प्रचार गरेर आम जनता जम्मा गरेर झुन्ड्याइन्छ त? सबैले यो देखुन् र सबै मान्छे सजग हुन्, अपराध भनेको यो हुन्छ, अपराध यो गर्नु हुँदैन भन्ने एउटा सन्देशको लागि साउदी अरबमा चौरामा झुन्ड्याउँछ भने तपाईँको बलात्कारीहरूलाई मृत्युदण्ड झुन्ड्याएरै फाँसी छ, त्यस पछाडि तपाईँको चोरी डकैतको हातै काट्ने छ, इत्यादि आफ्ना आफ्ना तपाईँको कानुनी कारवाहीहरू छ, सजाय छ भने हाम्रो देश नेपालमा भलाइ होला हिजोका 35 वर्षका राज्य सत्तामा बसेका यिनै हिजो हामी नै फस्छौँ, हामी नै यो कानुनमा हामी कतै फस्दैनौँ, हामी कतै झुन्डिँदैनौँ भन्नेहरूले पक्कै पनि लेखेनन्। यिनीहरूले यो लेखेनन्। किन लेखेनन् भने स्वयं आफू झुन्डिन यिनीहरूले बाध्य हुन्थे। त्यस कारणले म अहिलेको सरकार बहुमतको सरकार भएकोले यो सरकारमाथि आम जनताको भरोसा पनि रहेकोले गर्दाखेरि म यसै माइतीघरबाट तपाईँको मृत्युदण्ड नागरिक अभियानको तर्फबाट अहिलेको यो सरकारलाई म मेरो फेरि पनि हृदयदेखि नै आशा र आग्रह गर्दछु, अब आउने अब लेखिने जुन संविधानमा मृत्युदण्ड नै लेखियोस् भन्ने एउटा मेरो सन्देश दिँदै मेरो दुई शब्द यही अन्त गरे। धन्यवाद। सरकारले अहिले 3/3 जितेको जुन सरकार छ, यो सरकारमा पूर्ण आशा राखेका छौँ। अब लेख्ने, अब संशोधन हुने संविधानमा अहिलेको हाम्रा यी सरकारले पक्कै पनि हाम्रा यी मागहरू देखिनेछन् र यी अपराधीहरूलाई न्याय दिनेछन् भन्ने म बालेन सरकारमाथि पनि अपेक्षा राखेको छु, रवि लामिछानेमा पनि अपेक्षा राखेको छु। लगायत हामीले यो कुनै पार्टीलाई विरोध गर्ने
घटना के भएको र यहाँ के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनुहोस्।
हजुर, धन्यवाद। यहाँ आइपुग्नु सम्पूर्णमा मेरो नमस्कार। म सिन्धुली कलमाई नगरपालिका 4बाट आएको हो र म
बोल्नु बोल्नु, माइकमा आएको छ त।
मेरो बहिनी सुशीलालाई जुन जसरी तडपाई तडपाई मारेको छ नि, जुन ती हत्याराहरूलाई चाहिँ छोड्नु भएन, हत्यारा केन्द्रित हत्यारा त्यसमा म पनि हाजिर हुन्छु र म पनि सहमत हुन्छु भने, किनभने यिनीहरूलाई अब ठोस प्रमाण हुँदा हुँदै यिनीहरूलाई कुटपक्षको लागि मात्र होइन कि यिनीहरूलाई तत्काल सजाय नभएर मात्रै यो दिनको दिन यो भर्ना घटिरहेको छन्। यो भर्ना घट्नुको कारण पनि त्यो सजाय कडा नभएर यस्तो भर्ना घटिरहेको छ। त्यही भएर यो भर्नाको लागि यो भर्नामा मेरो बहिनीको न्यायको लागि म यहाँसम्म आएको छु। सरकारको ध्यान आकर्षण गरिदिनु हुनु अनुरोध छ।
सरकारले
म तपाईँलाई भन्न चाहन्छु, अहिले तपाईँलाई हेर्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र राज्य व्यवस्था र यहाँको संसदलाई तपाईँ चाहिँ आफ्नो दिदी सुशीला बन्जनको हत्यारालाई कस्तो कडा सजाय गर्नुपर्छ भन्ने सन्देश दिन चाहनुहुन्छ, ल भन्नुहोस्।
म कडा कडा रूपले के भन्नु, अब कानुन अनुसार अहिले त मृत्युदण्ड छैन, सकेसम्म मृत्युदण्ड गर्नु पर्यो र मृत्युदण्डको सजाय हुनु पर्यो भन्ने उसमा चाहिँ म आएको यहाँ।
तपाईँ भर्खर सिन्धुलीबाट आउँदै हुनुहुन्छ मसँग टेलिफोन गरेर, होइन त?
हजुर सर, म हिजो बेलुका 8 बजी कुरा भएको थियो उहाँ सरसँग, त्यही भएर म सम्पर्क भएर आज यहाँ।
अब तपाईँहरूलाई म मात्रै नभएर तपाईँहरूको आवाज यो क्यामेराहरूबाट देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र नेपालको सरकारलाई जाँदैछ। अब तपाईँले नेपालको सरकार, नेपालको संविधान, के संसदहरू सबैलाई यो माइतीघरबाट मेरो दिदी सुशीला बन्जनको लागि पेट्रोल खन्याएर विवश र क्रूर ढङ्गबाट हत्या गर्ने अपराधीहरूलाई संविधान संशोधन गरेर भए पनि मृत्युदण्डको सजाय गरिदिनु भन्न चाहनुहुन्छ, होइन त?
हजुर।
ल, देखिरहनु भएको छ हामी पत्रकार मित्रहरू, पीडितको आवाज के छ भन्दा अपराधीहरूलाई मृत्युदण्डको सजाय गर्ने छ भनेपछि अब यो देशले नेपाली जनताको आवाज सुन्नु पर्दैन अनि नेपाली जनतालाई न्याय दिनको लागि नेपाली जनताले चाहेको संविधान बनाएर अनि नेपालमा चाहिँ मृत्युदण्डको सजाय नीति लागू गरेर पूर्ण सन्तुष्टिको न्याय दिनुपर्छ। आज के भन्नुभएको छ? अपराधीहरू छुटेर अहिले ज्यान मार्ने धम्की दिइरहेका छन्। झन् हामीलाई नै तपाईँलाई अहिले
हजुर, अहिले पैसाको तकलिफ भइरहेको छ, पैसा दिन्छु, मैले पैसा दिन्छु न मिलाइदियो भनेर भनिरहेको छु।
पत्रकार मित्रहरू, आज माइतीघरबाट एउटा सन्देश सार्वजनिक भएको छ। अपराधीहरूले छुटेर नेपालको न्यायालयबाट नेपालको न्यायालयलाई झुक्याउन सफल भएर नेपालको कानुनलाई किन्न सफल भएर उहाँहरूले पीडित परिवारलाई ज्यान मार्ने धम्की दिइरहनु भएको छ। त्यसैले हाम्रो मृत्युदण्डवादी नागरिक अभियान स्पष्ट रूपबाट माइतीघरबाट भन्न चाहन्छ कि ती ज्यान मार्ने धम्की दिने जुन पीडित एउटा परिवार त मारिसक्यो, परिवारको सदस्य मारिसकेपछि फेरि बाँकी रहेको परिवारको सदस्यलाई ज्यान मार्ने धम्की दिन्छ भने त्यस्ता अपराधीहरूलाई संविधान संशोधन गरेर भए पनि मृत्युदण्डको सजाय गर्नुपर्छ। यो संविधान लेख्नुहोस् भनेर नेपालको राज्य व्यवस्थालाई जनता मार्फत भन्न चाहन्छौँ। हस्, धन्यवाद। अरू तपाईँ केही भन्न चाहनुहुन्छ?
सर, के भन्नु, म चाहिँ यसमा चाहिँ एकदमै सहमति छु र मेरो जुन सुशीला काण्डलाई जसरी हुन्छ त्यसरी तिनीहरूलाई पनि मृत्युदण्डकै सजाय हुनुपर्छ भन्ने चाहिँ धारणा छ मेरो।
धन्यवाद। यसरी दिदीले भर्खरै भन्नुभयो, हजुरले देख्नु भएको छ, उहाँ हुनुहुन्छ निर्मला घिसिङ, उहाँले प्रश्न भनेर सुन्नु भएको छ र यो सन्देश नेपाल सरकारलाई पुग्ने नै छ। र त्यस्तै गरेर यसरी हामीले माइतीघरबाट सन्देश दिइरहँदा नेपाली जनताको पीडा चाहिँ नसुन्ने, नेपाली जनतालाई न्याय दिन अल्छी गर्ने, ढिलासुस्ती गरेर संविधान चाहिँ नबनाउने अनि राज्यको चाहिँ शासक बनेर चाहिँ नबस्नको लागि र नेपाली जनतालाई न्याय गर्ने शासक बनिदिनको लागि हामी राज्य व्यवस्थालाई आग्रह गर्छौँ है। अब यो सँगसँगै उहाँ मृत्युदण्डवादी नागरिक अभियानमा जोडिएर हस्ताक्षर गरेर मलाई मार्ने अपराधीहरूलाई मृत्युदण्डको सजाय गरिदिनु भनेर हस्ताक्षर गर्दै हुनुहुन्छ र माइती घरबाटै तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ, होइन त? ल, हाम्रो अभियानको हाम्रो हस्ताक्षर गराउनु हुने हाम्रो आदरणीय साथीहरू हुनुहुन्छ। उहाँ देशमा पीडितहरूले पाउने न्यायमा अपराधीहरूलाई मृत्युदण्डसम्मको सजाय गरेर न्याय लिनको लागि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब आफ्ना छोरीहरूको बलात्कार गरेर मारिएका छोरीहरूको लास चाहिँ सरकारलाई बुझाउन सक्नुपर्छ, सरकारलाई बुझाउनुपर्छ भन्ने सन्देश चाहिँ हामीले दिन खोज्दैछौँ। अब नेपालमा रहेका भोलि यसरी नै हत्या कुनै छोरी चेलीबेटीहरूको हुँदाखेरिमा चाहिँ अब न्यायको लागि के गर्ने, प्रक्रिया कसरी थाल्ने, यसको लागि आवाज दिने सङ्गठन कुन छ भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब अरूलाई खोज्न नपरोस्। सजिलै मृत्युदण्डवादी नागरिक अभियान नेपाल छ, यसले मृत्युदण्डसम्मको कुरा उठाएको छ, त्यसैले यहाँ जोडिनुपर्छ र यहाँबाट हामी अगाडि बढ्नुपर्छ भनेर सजिलै बुझ्नुहोला र हामीसँग चाहिँ आएर जोडिनु होला र साथ सहयोग र समर्थन विचारहरू राख्नुहोला। र यसै क्रममा चाहिँ म अब यहाँहरूलाई विशेष हाम्रो चाहिँ ईश्वरी भुजेलको अस्ति भर्खरै मात्र हत्या भएको ईश्वरी भुजेलको बहिनी, उहाँको परिवार माइती घरमा आएर चाहिँ सम्बोधन गर्ने कार्यक्रम रहेको छ, उहाँ आउँदै हुनुहुन्छ। त्यसैले पत्रकार मित्रहरूलाई म चाहिँ धैर्यताका साथ हाम्रो अभियानको सन्देशहरू देश र जनतालाई पुर्याउन र उहाँको यहाँ आएर उहाँ आएर के भन्नुहुन्छ त्यसका लागि धैर्य धारण गरेर आफ्नो क्यामेरा, कलम र पत्र पत्रिका के अरे चाहिँ जुन संसार पुर्याउनु पर्ने जुन चाहिँ सन्देश छ त्यो पुर्याइदिन चाहिँ धैर्य भएर रहनु म आग्रह गर्छु। र यसै क्रममा अब म बोल्ने क्रममा चाहिँ यहाँ आउनु भएको छ, भर्खरै यही कार्यक्रम पत्रकार सम्मेलनमा चाहिँ सहभागी हुने र आफ्नो दिदी सुशीला बन्जमको हत्यामा संलग्न रहेका अपराधीहरूलाई पनि सजाय मृत्युदण्ड नै हुनुपर्छ भनेर भर्खरै सिन्धुलीबाट हतार हतार दौडेर यहाँ आइपुग्नु भएको दुखी पीडित दिदी हुनुहुन्छ निर्मला घिसिङज्यू। म उहाँलाई आफ्नो महत्त्वपूर्ण सन्देश राखिदिनु हुन र देश तपाईँलाई देशवासी दाजुभाइ दिदीबहिनीले हेरिरहनु भएको छ। हजुर साँच्चै पीडित हुनुहुन्छ, तपाईँ न्यायको लागि यहाँ आउनु भएको छ र तपाईँ देशवासी दाजुभाइ दिदीबहिनी र सरकारलाई के भन्न चाहनुहुन्छ, तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ, आफ्नो महत्त्वपूर्ण सन्देश आज यो पत्रकार सम्मेलनबाट दिइदिनु हुन म यहाँलाई अनुरोध गर्छु।